चाड हो भनेर महिला दिदीबहिनीले जुन ढङ्गले यो पर्वलाई उल्लासमय ढङ्गले तपाईँले मनाउनुहुन्छ, त्यसरी नै पुरुषले पनि आज हाम्रो घरमा हाम्रो चेलीबेटी, हाम्रो दिदीबहिनी, हाम्रो भान्जी, फुपूहरू सबै आज चेलीबेटी हाम्रो घरमा आउँछन् भनेर त्यही ढङ्गले खुसी हुने यो अवसर पनि हो। त्यस कारण यो अवसर हामी सबैको, समग्र नेपालीहरूको यो अवसर हो भन्ने मलाई लाग्दछ। र विशेष त हिजोका दिनमा हामीले जुन ढङ्गले तीज पर्वलाई मनाउँदै आएका थियौँ, आज पनि हामीले फेरि मनाउँदै आएका छौँ। तर एउटा मनाउने र हामीले तीजको बेलामा तीजको गीतबाट जुन प्रस्तुति दिने तौर तरिका थियो त्यसमा केही मात्रै फरक आएको, बाँकी हामी सबैले यो तीज पर्वलाई अत्यन्तै उत्साहका साथ मान्ने र मनाउने गर्दछौँ। हिजोको दिनमा हामीले यही देखेका थियौँ, एउटा महिला जो एउटा पहिलाको अवस्थामा सानो उमेरमा बिहे गर्ने, टाढा जाने, अहिलेको जस्तो त्यो सञ्चारको सुविधा थिएन र वर्ष वर्ष दिनमा आउने जुन खालको एउटा अप्ठ्यारो अवस्था थियो, त्यो सँगसँगै एउटा बुहारीले एउटा त्यो अवस्थामा जुन खालको पीडा भोग्नु पर्थ्यो, ती पीडाहरूलाई एउटा माइत आइसकेपछि एउटा गीतको रूपमा उनीहरूले जुन ढङ्गले प्रस्तुत गर्थे, त्यो सुन्दाखेरि सुन्ने मान्छेहरू पनि आँखाभरि आँसु बर्साउने गर्दथे। र अहिले समय परिस्थिति फरक भएको छ, अहिले समयले धेरै नेटो काटिसकेको छ र अहिले तीज मनाउँदाखेरि जुन ढङ्गको अहिले फेरि दिदीबहिनीहरूबाट अहिले नयाँ ढङ्गले गीतहरू आउने गरेको छ, यो फरक ढङ्गले आउने गरेको अहिले म अनुभूति गरिरहेको छु। हिजो चाहिँ दुःख पीडाका कुराहरूलाई हामीले सुन्न पर्ने हुन्थ्यो, सुन्न पाउँथ्यौँ र अहिले चाहिँ अब महिलाहरू हामी कुनै पनि अर्थमा कमजोर छैनौँ, हामी सबै दृष्टिकोणले सक्षम छौँ। त्यस कारण अब महिलाहरूलाई अधिकार दिनुहोस् मात्रै, हामी सबै काम गर्न सक्छौँ। अब यहाँ कविता गीतबाट सुन्यौँ नि हामीले, यो देशको राष्ट्रपति महिला भइसक्यो, यो देशको सभामुख महिला भइसक्यो, यो देशको मुख्य सचिव भइसक्यो, प्रधान न्यायाधीश भइसक्यो। अब हामीलाई प्रधानमन्त्री चाहियो, अब हामीलाई प्रमुख चाहियो, अब उपप्रमुख मात्र होइन, अब हामीलाई अध्यक्ष चाहियो, उपाध्यक्ष मात्र होइन भन्ने खालको जुन एउटा उहाँले अब हामी के गर्न सक्छौँ भन्ने एउटा हिम्मतिलो सन्देश दिने सन्देशमूलक तपाईँले जुन गीतबाट तपाईँले आफ्ना सन्देश दिन सक्नुभएको छ, त्यसको लागि म सम्पूर्ण दिदीबहिनीलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो चाडलाई हामीले नेपालमा जुन ढङ्ग नेपालको सबै गाउँ सहरमा जुन ढङ्गले उत्साहका साथ मनाइरहेका छौँ, यहाँ मात्रै होइन, आज संसारका सारा अरू देशमा पनि अमेरिका, अस्ट्रेलिया, भारत, क्यानाडा, जहाँ जहाँ नेपालीहरूको अधिक बसोबास गर्ने गर्दछन् त्यहाँका दिदीबहिनीहरूले यही ढङ्गले रातो साडी लाएर जुन ढङ्गले एउटा उत्साहका साथ यो हरितालिका तीजलाई देशमा रहँदा होस्, देश बाहिर रहोस्, सबैले तीजलाई जुन रमाइलो ढङ्गले सम्पन्न गर्न गइरहेको छ। सबै साथीहरूलाई म दिदीबहिनीलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र धेरै कुरा नबोलिकन यो आजको जुन यो अवसर हो, यो अवसर पारेर तपाईँहरूले आफ्ना जुन प्रस्तुति गर्नुभयो, यो प्रस्तुतिले यो समाजमा ल है महिलाहरूले अब केही गर्न बसेका छन् भन्ने खालको जुन सन्देश दिन तपाईँहरू सफल हुनुभएको छ, त्यसको लागि म यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र धेरै कुरा नबोलिकन तपाईँहरूको यो पर्वले भोलिका दिनमा पनि यसरी नै मनाइरहन र तपाईँको सुख, स्वास्थ्य, समृद्धिमा आजको दिनले उत्साह हुन सकोस् भन्ने म यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरूको जीवन उल्लासमय रहोस् र तपाईँहरूले चाहना राखेका कुराहरू हरेक कुरा पुरा हुन सकुन्, मेरो यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।